गुड मर्निङ, नमस्कार सबैजनालाई। Welcome and welcome back again to my YouTube channel. New day with new video लिएर म चाहिँ उपस्थित भइसकेको छु तपाईँहरूको सामु। साथीहरू, आशा छ तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ, ए यसले अलिक सुनिँदैन होला, एकदम आराम कुशलका साथ उपस्थित भइसकेको छु म र मेरो श्रीमान हुनुहुन्छ यता। हेलो श्रीमान, श्री परमेश्वर मेरो भगवान, नमस्कार।
नमस्कार, नमस्कार।
के छ, ठिक हुनुहुन्छ?
एकदम आराम।
के हो, बडी देखाएर, स्टिल बडी देखाएर हेर।
स्टिल झुस हो नि त।
स्टिल झुस हो?
हो।
स्टिल झुसले चाहिँ होला हौ। लु, कहाँ जानलाई रेडी हौ आज हामी?
कामतिर निस्किनु।
लु आउनु आउनु, help me, help me please. बुढोले चाहिँ मेरो कपाल सुकाउँदै हुनुहुन्छ, हेल्प गर्दै हुनुहुन्छ, हेल्प।
टाइम लाग्छ नि अब यो त।
टाइम लाग्छ, अलिअलि पानी सुके हुन्छ, त्यस्तो धेरै नसुकाउने। ल गाइज, स्टे ट्युन है। आज के के गरिन्छ, कसो गरिन्छ, तपाईँहरूले देखाइहाल्नेछु मैले। बुढीको केयरिङ यतिसम्म गर्नुहुन्छ मेरो बुढोले चाहिँ, चिसो लाग्छ भनेर पुरै टाउको चिसो, कपालको चिसो सब पुछिदिँदै हुनुहुन्छ, सुकाउँदै हुनुहुन्छ कपाल। यतिको केयरिङ त हुनु परिहाल्यो नि, होइन त?
मेरो यो नाउँ चाहिँ त्यहाँ नदेखाउनु न यार।
स्टिल बडी हो कि स्टिल बडी? स्टिल बडी देखाउ न त हाम्रो साथीभाइहरूले पनि। कति कति केजी प्रोटिन खाएर यतिको ज्यान बनाउनु भयो त?
धेरै छ, धेरै लगानी यसमा।
प्रोटिनको त पी पनि सुँघ्न पाएको होइन होला।
धेरै छ तर लगानी यसमा।
प्रोटिन खाएको भए त अर्कै खालको ज्यान हुन्छ नि।
हो।
भ्वात्त परेको हुन्छ के। मैले नि देखेको प्रोटिन खानेहरूको ज्यान, प्रोटिन खाने अनि जिम गर्नेहरूको ज्यान। तर मेरो बुढो त जिम पनि जानुहुन्न, होम वर्कआउट हो यो सब। सिक्स प्याक चाहिँ खै, सिक्स प्याक कहाँ हौ? Six pack.
Six pack त यस्तै त छैन अहिले।
ए,
देखायो भने आउने हो, नत्र इ,
कहाँ हौ? एक एक दुई तिन, एक दुई तिन, राम, छवटा प्याक। मेरो चाहिँ फेरि फ्यामिली प्याक छ है। लादे लादे भुँडी। पानी सुक्यो भने त हुन्छ हौ बुढो। रेडी?
अघि रेडी भइसक्यो म त।
रेडी भइसकेको बुढी भन्नु न हौ।
अघि रेडी भइसकेको बुढी म त।
म पनि रेडी भइसकेँ ल। अब हामी चाहिँ निस्केको, कहाँ निस्केको भन्दाखेरि, कहाँ जाँदैछौँ हो भन्दाखेरि, आज चाहिँ मेरो लागि सपिङमा हिँडेको। सपिङ गरौँ न त, यसो राम्रो देखियो भने। अब त्यहाँ हेरौँ, चरा आएको त्यहाँ हेरौँ है। गयो। राम्रो देखियो, भेटियो भने गरिन्छ, नत्र भने इस नाङ्गुतै हिँडिएको छैन, छँदैछ, यस्तै हिँडिन्छ। त्यही हो गाइस। अनि अलिकति थोरै काम पनि छ अरे बुढोको अरू, त्यसकै लागि अब हामी हिँडेको गाइज। ल हामी अब हिँडेको है। ल गाइज, हामी चाहिँ अहिले आइपुगेको छौँ बौद्धमा। बौद्धमा यहाँ यसो सपिङ हानिदिउँ न त होइन। बाइक राखेर आइसक्नुभयो मेरो बुढो चाहिँ। कस्तो ह्यान्डसम देखेको भन। तपाईँ ह्यान्डसम नै हो कि मलाई आज मात्रै लागेको हौ ह्यान्डसम?
आजै मात्रै ह्यान्डसम भएर हिँड्दैछु अनि।
अलवेज ह्यान्डसम हो नि मेरो बुढो। दुईवटा दुईवटा ब्याग भयो नि त मसँग।
ल म बोक्दिउँ।
बोकिदिनुहुन्छ?
ल।
ल, यही हो है हामी जाने त यहीँनिर। यहाँ पनि यस्तो बार लगाएको रहेछ त गाइज। ल बुढोले चाहिँ मलाई केटीको पाउने ठाउँमा पाइएन रे, केटाकोमा लाँदै हुनुहुन्छ। ल गाइज, कपडा नै नपाएर हामी चाहिँ फर्किनु पर्यो यत्तिकै। केटीकोमा नपाइएन, केटाकोमा नि पाइएन। अब हिँड्यो, अब अन्त पाइएछ भने किनौँला क्यारे। बुढोले चाहिँ यहाँ बाइक लिन जानुभएको छ, पार्किङमा हुनुहुन्छ, पार्किङमा जानुभएको छ बाइक लिनलाई। के सोचे त्यो जिन्दगीमा के के भयो। आज नयाँ लुगा लगाउनु भनेको थिएँ, लगाउनु पाइएन, पुरानै लाउनु पर्यो फेरि। बिजोग भइहाल्यो नि गाइज। बिजोग त के हुनु, नयाँ लुगा लाउने सोच थियो, लाउनु पाइएन, त्यही हो। हजुर मान्छे हुनुहुन्न? पार्किङको मान्छे कता हौ? यता यता पो हो कि? दाइ, हेलो दाइ, यता तपाईँ हो? यताबाट आउनु, उताबाट आउनु, उताबाट। खै बिल चाहिँ ल्याउनु नि त मलाई, बिल चाहिँ ल्याउनु न त। उतापट्टि पनि रहेछ नि त, यति राख्छु म। तपाईँ निकाल्दै गर्नु बाइक। यता पर रहेछ। यी लिनु त। होइन, उतापट्टिको होइन, मान्छे छैन त। ए म त यहाँको मान्छे। जानु, यतिकै जानु, आउनु न, मान्छे नै छैन त। त्यो त होइन अरे,
ए लु लु लु, बानी बानी।
यतिकै जानु भन्नुभयो। ए बिल बोकेर गइयो, पैसै नतिरी लु।
हो अनि
ठगेको चाहिँ होइन है हामीले गाइज, पैसा चाहिँ तिरेकै हो, मान्छे नभेटेर मात्रै हो नतिरेको।
अब अर्को पालि आउँदा
अर्को पालि आउँदा डबल दिने। बुढो पाइएन त हौ लुगा त यार।
हौ। पाइएन।
अब न्युरो नै जानु पर्ला हामीलाई, नलाई मेरो लागि कपडा किन्न।
त्यसै गरौँ क्या अब।
ल नपाइने रहेछ भने जस्तो।
ल ल ल ल ल।
हामी चाहिँ फर्केको है गाइज। अब म बसेको छु पछाडि, बुढोको पछाडि। मेरो काम चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ यसरी बुढोको पछाडि लागेको फोहोरहरू हुन्छ कि यो ब्यागमा नि फोहोर रहेछ, सफा गर्दै हिँड्ने काम हुन्छ क्या मेरो चाहिँ कहिलेकाहीँ। के भएको हो, चराले हगिदिएको जस्तै छ बुढो। बुढो चराले हगिदिएको जस्तै छ ब्याग त।
ए
सेतो त तर गुड लक पो अरे त। ए बुढोको ब्यागहरू सफा गर्दै हिँड्छु म त। बुढोले बाइक चलाउनुहुन्छ, म चाहिँ सफा गर्दै हिँड्छु ब्यागहरू पछाडि बसेर। मान्छे बोक्ने क्रम भइरह यता। कति रमाइलो। खेल्ने वर्ल्ड कप खेल्ने
तिनमा तिन छिरायो भने जुस आइटम जुन पनि चिज
जुन पनि लिन पाउने।
छिराउन त सकिँदैन।
मान्छे सकिरहन्।
यहाँ चाहिँ मेरो बुढो वर्ल्ड कप खेल्ने अरे है।
नसकिने कारण के हो भन्दाखेरि छिराउन सकिँदैन भनेर सुरुमा हरेस हान्छन्, सुरु मिस हुन्छ, एकचोटि ट्राई गर्छु भन्छन् अनि छिराउँछन् क्या।
हजुर।
अनि तिनमा तिन,
कति गोल हान्नु पाइन्छ? 3।
तिनमा तिन हान्नु पऱ्यो, एउटा मिस्टेक भयो भने सक्छ।
ए हो र, वर्ल्ड कपको ओनर चाहिँ तपाईँ हो? वर्ल्ड कपको ओनर चाहिँ तपाईँ हो?
म होइन, एक्टिभ हो।
ए एक्सट्रिम हो। यहाँ चाहिँ अहिले ओहो रोनाल्डो पो हुनुहुँदो रहेछ त यता त। हाँ बुढो, ओ बुढो, रोनाल्डो पो हुनुहुँदो रहेछ त यता त। म नि एक हान्छु है त। ए
एक नै छिर्दैन यार यता त।
ल बुढो गोल हानौँ त। हान्नु हान्नु।
यता ब्याग ल्याउनु त, एकदम कन्फिडेन्सका साथ। ल, वर्ल्ड कपको कप तपाईँलाई। सकिहाल्यो?
सक्यो सक्यो। अर्कोचोटि आउँछु ल।
कति दिनु पर्यो?
कति दिनुपर्छ?
फ्रीमा हो? ओहो, होइन, म पनि हान्छु न बुढो, म पनि हान्छु। हेट तेरेको, फ्रीको चिज त छोड्ने होइन।
फ्रीमा हो, नाम लेखेर हान्न पाइन्छ, हान्ने नि, किन नहान्ने?
नाम लेखौँ न त, नाम लेख्नु के ठुलो कुरो हो त यहाँ, नाम लेखेर हान्ने हो। मैले चाहिँ एउटा एक्सट्रिममा सुन पाउँछु, सुन। यी त, यी त।
पाम रेप्नु अग्निका।
तिन लागेको फुटबल छोएको फ्रीमा।
ल। ओए। ट्राई गर्छु हाल्न पाउनु।
फेरि ट्राई गर्ने? छिरेन नि। यो गोल पोस्ट चाहिँ अलि सानो भयो नि त। एहो, नपाइने रहेछ। होइन, तपाईँको त कत्रो खतरा स्किल रहेछ त।
पाँचबाट पनि नछिराउने रहेछ।
कहिलेसम्म हुन्छ त यो? वर्ल्ड कपभरि हो? ए हो बुढो, वर्ल्ड कप उठाउनु न हौ। ओ लु, छिरो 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 छिरो, तर पाइएन। फ्रीमा खेलेको फ्रीमै। लगातार तिनचोटि छिराउनु पर्ने हो। ल छिराउनु त। ओ छिरो छिरो छिरो, फेरि एकचोटि। ल छिराउनु है बुढो, छिराउनु है, सुन पाउनुपर्छ सुन। मिस। धन्यवाद है, सुन पाउने रहर थियो। गाइज, म हिँड्दै हिँड्दै आउँदैछु अहिले चाहिँ यहाँ। यहाँनिर आउँदा चाहिँ मलाई जहिले यहाँनिर एकछिन अड्डिन मन लाग्छ, रोकिन मन लाग्छ। देख्न सक्नुहुन्छ मलाई। बुढो चाहिँ काममा जानुभयो, म चाहिँ हिँड्दै हिँड्दै आएको। यता चाहिँ फेरि पानी पर्ला जस्तो छ मौसम, यता चाहिँ हेर्नु न, ढकमक्क घाम लागिरहेछ। गाइज, म चाहिँ घर पनि आइपुगिसकेँ। आइपुगेर म यहाँनिर मकै फडानी हानिसकेँ। यो भित्र यसरी लडेको छ कि हाम्रो मकै चाहिँ। सब यस्तो भयो। अनि यसलाई चाहिँ मैले निकालेँ। यो खानु मिल्ने जति खाने हो, खानु नमिल्ने चाहिँ अब फाल्नु त परेन नि त गाइज। मैले यति निकालेँ, आजको लागि खाजा हुन्छ। यति निकालिदिएको छु। कस्तो छ हेरौँ है त गाइज। खाने बेला भएछ गाइज। हेर्नुहोस् त, कस्तो मिठो होला जस्तो छ त हौ। एउटा टिपिदिएँ है मैले। यस्तो पो छ त हौ मकैको हालत त गाइज। यो हेर्दा त दुःख पो लाग्छ त। के गर्नु, समयले ठगेको हो कि हामीलाई भाग्यले ठगेको भन्नु, कि हाम्रो आफ्नो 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 ढङ्गले नै भन्नु गाइज। यो भित्र त हेर्नु त सोत्तर भएको छ त हौ। यो भित्र त मेरो बुढोले हेर्नै चाहनु भएको छैन। यी यसरी भाँचिएको छ होइन। म हेर्दिनँ, हेरेँ भने मेरो झन् मन भाँचिन्छ भन्नु भएर हेर्नै चाहनु भएन। लु गाइज, मेरो चाहिँ मकै पनि रेडी भइसक्यो। यति धेरै मकै चाहिँ म खाइसक्दिनँ होला सायद, कलिलै होला भनेको त छिप्पिएकै रहेछ क्या। यो र यो छिप्पिएको छ, अरू चाहिँ अलिक कलिलै छ। म चाहिँ अब मकै खान्छु अनि के गर्छु मलाई नै थाहा छैन। यसको टुप्पा टुप्पा खाइदिएको, कलिलै छ।
तातो, धेरै धेरै तातो भएर दाँतै पोलो। लु है गाइज, म चाहिँ यहाँ खुट्टा अस्ति आधी पकाएर आधी राखेको थिएँ, आज पकाउनु लागिरहेछु। यो रहेको छ खुट्टा, प्याज, टमाटर अनि यो तेजपत्ता। यो चाहिँ खै के हो, के घाँसको नाम हो, नाम पनि आउँदैन, त्यो रेडी गरेको छु। अनि यहाँनिर मसला पिसेर पेस्ट चाहिँ अलिक झन्डा झन्डैले पेस्ट भएछ, त्यस्तै म हालिदिन्छु। म अब यहाँनिर दाल पनि यहाँनिर छ, दाल यो यिनीहरू पकाउनु लागेको। अस्तिको जस्तै टेस्टी चाहिँ हुन्छ होला जस्तो मलाई लागेको छैन। अस्ति चाहिँ धेरै टेस्टी नै भएको थियो, हेरौँ कस्तो हुन्छ। अब पकाउँछु है त म चाहिँ। गाइज, यहाँ के भेट्टाइयो? के हो कान्छा यो चिन्यौ?
जुका।
जुका। राम राम राम, कत्रो तिम्रो नाकभित्र पर्ला है, कत्रो हो। यसलाई चाहिँ हामीले खोइ कसरी पो कान्छा, मलाई त डर लागिसक्यो है। कत्रो हो, राम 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 राम। यसले चाहिँ यसरी पोल्नु पर्यो क्या। के खाए, कहाँबाट आयो यत्रो? पुरै ढारिएको पो रहेछ त। केले खाएको कि? राम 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 राम, कत्रो हौ, खरी जुका जत्रै। है गाइज, यो चाहिँ ब्याग देखिसक्नुभयो भिजेको, पानी परिरहेछ, बुढो भिज्दै आउनुभएछ। यहाँ रेस्ट गर्दै हुनुहुन्छ बुढो। अनि यहाँ चाहिँ कपडा ल्याइदिनु भएको छ अरे, अघि खोज्यौँ पाएनौँ, कपडा ल्याइदिएको छु बुढी भन्नुभएको छ। हेरौँ कस्तो ल्याउनु भएको छ, राम्रै ल्याउनु भयो होला नि।
चेक गर्नु, मन परेन भने फिर्ता गर्नु मिल्छ।
फिर्ता गर्न मिल्नेवाला हो? कतिवटा हो?
छैन, त्यही दुई तिनवटा हो। हुन त मन परेन भने चाहिँ फिर्ता गरौँ।
यता हेर्ने बित्तिकै मन पर्यो त हौ। लाउँदा कस्तो देखिन्छ अब?
साइज कस्तो लाग्छ हेर्नु त।
ओहो।
ट्राई गर्नु त।
ट्राई गरौँ।
यो चाहिँ केटाकै ल्याइदिएको है मैले, कस्तो लाग्छ?
केटाको? केटाको हो र?
एकचोटि लाएर हेर्नु न केटाको कस्तो लाग्छ भनेर।
पैसा पनि लेखेको छ कि के हो? छैन रहेछ पैसा त।
लगाएर हेर्नु त।
लगाउँछ है त। लु म चाहिँ लुगा लगाइसकेँ। कस्तो देखेको छ बुढो? यो केटाको भन्नुभएको होइन?
है।
अनि ठिक छ त।
जेन्ट्स पसलमै गएर किनिदिएको हो क्या फेरि।
यो त यत्तिकै लाउँदा नि हुने रहेछ यी।
लाउँदा हुन्छ।
यसरी लाउँदा नि।
कस्तो लाग्यो त?
राम्रो छ।
ठिकै छ, चेन्ज गर्न पर्दैन।
मेरो के यो भ्यात्ते भुँडी भएकोले गर्दा होला, माथि चाहिँ अलिक ठुलो ठुलो जस्तो लागिरहेछ, तल चाहिँ अलिक सानो सानो जस्तो लागिरहेछ। के हो?
ठिक्कको छ त्यो।
ठिक्क छ।
चेन्ज गर्ने भयो भने गर्न त मिल्छ।
अर्को पेन्ट लाउँछ है त।
ल लगाउनु त अर्को नि। गाइज ल बुढीलाई मन पर्यो अरे। लु त।
लु, कस्तो देखेको छ?
अलिक पर जानु न, अलिक पर। फ्यानको हो त्यहीँ।
यस्तो गरेर यसरी आउनु?
फ्यानको छेउमै।
यसरी? ए, कसो गर्नुपर्छ हौ? ए, कसो गर्नुपर्छ यो फेसन के भन्छ यो, के भन्छ यो कपडा लगाएर के भन्ने, के भन्ने भन्ने आएन मलाई। यस्तो गर्ने बेला यस्तो कसो कसो गर्छन्?
कस्तो लाग्यो त्यो चाहिँ भन्नु न।
मलाई त्यो गर्नु मन लाग्यो क्या यो लुगा लगाएर।
ल अब मैले यसो इमेजिन गर्दाखेरि यो कपडाहरू नि राम्रै देख्छ होला भनेर चाहिँ हो बुढीलाई।
जुनकेरी।
राम्रै छ?
भएर नाचेको। राम्रो छ।
ल।
राम्रो छ बुढो, राम्रो छ।
ठिकै छ अरे गाइजहरू, ठिकै छ अरे, ठिकै छ अरे।
कपडा राम्रो लाग्यो यसको चाहिँ।
हो।
पेट चाहिँ मेरो पुटुक्क देखिन्छ, मासु लागेर। राम्रो छ। Thank you सो मच बुढो।
राम्रो छ। ल। ठिक ल।
Thank you so much. ल।
मन पर्यो भने त भइगयो नि।
हँ?
मन पर्यो नि।
मन त पर्यो।
त्यहीँतिर पनि पाएँ त, नगएको पसलतिर यसो गइदिएको, कहाँ अब न्यु रोड जाइराख्ने टाइम पनि हुँदैन, त्यही भएर त्यतैतिर
मन पनि पर्यो, ठिक पनि भयो। मैले खोजेको यस्तै यस्तै हो।
यस्तै त होइन होला तर पनि।
होइन, मलाई अब नर्मल्ली डेली लाउनको लागि यस्तै ठिक हुन्छ कि। भोलिदेखि त लाएर कुदिहाल्ने हो क्या म फेरि।
ल ल ल ल ल।
राम्रो छ त। ऐना हेर्दै आफै मक्ख पर्दैछु यता। लु खाना खाउँ।
ओके बुढी।
मैले ऊ बनाएको छु।
के?
हड्डीको सुप बनाएको छु।
लु, हड्डी भन्ने बित्तिकै खाइहाल्नु पऱ्यो नि त हड्डीमा।
पानी परिरहेछ।
लाउनु पर्यो तागत।
अब तागत लिनुपर्छ।
हस्।
आज तर हड्डी मात्रै छ है, मासु छैन।
के पकाइसक्नु भएको थियो? मैले त्यो भाइलाई त भनेको थिएँ त।
मैले पकाइसकेको थिएँ, सिटी गइसकेको थियो।
हड्डीसँगै मात्रै फेरि कसरी भात खानु है? कहिल्यै हड्डीसँग मात्रै भात खाइन्छ त?
दाल छ नि त, दाल।
ल ठिक छ, रुचे पनि नरुचे पनि ट्राई गरौँ त।
मिठो पो भएको छ त हौ, मैले अघि पनि टेस्ट गरिसकेँ। लु अब हामी भात खान्छौँ है गाइज।
हो।
लु है, हड्डी खानु थालेको है हामी चाहिँ।
ल है।
हड्डी मात्रै पो छ त फेरि, यत्रो यत्रो।
यो त कसरी तान्नु होला? यहाँ छ कि छैन मासी?
मासी त खै।
छ रहेछ, छ।
छ होला। मैले नि एउटा चम्चा तानिदिनु त लु। हामी चाहिँ अब खान थालेको है गाइज। खाएको मात्रै देखाइरहेको थिएँ यसले नभन्नु होला कृपया। ल।
खाँदैछु।
कस्तो भएको छ हेर्नु त।
खतरा भएछ, खतरा।
हेर्नु भनेछु, चाखिसक्नुभयो होइन? खोर्सानी गाना पो के खान्छ? खोर्सानी खाने ल है, आइसक्यो है भात खाइयो है ल।
ओके।
चम्चाले खानुपर्ने हो कि के हो? खाएको ल। बाहिर पानी परिरह, हामी यहाँ खाइरहेछौँ तातो तातो। म चाहिँ हातैले पनि चम्चीले पनि खाँदैछु, धेरै तातो भयो क्या।
नेपाल बाहिर चाहिँ कहिले आएको रहेछ नि?
नेपाल है?
भित्र रस त छ कि, तर तातो भयो क्या धेरै। यो हड्डी खानुमा फाइदा छ नि गाइज। हड्डी कुकुरले मात्रै खान्छ भनेर नसोच्नु होला, यसले इनर्जी दिन्छ, तागत दिन्छ। यो भित्र बोन म्यारो हुन्छ नि त, बोन म्यारो खाएपछि इनर्जी बुस्ट। कस्तो मिठो रस आउँछ हौ यसको। पहिला पहिला त झन् मैले त हड्डी मात्रै खान्थेँ त बुढो, मासुहरू खाँदिनँ थिएँ नि। अनि हाम्रो आमाले सबैले मासु जति सबैले मासु खाइसकेर हड्डी चाहिँ यसलाई देऊ देऊ भन्नुहुन्थ्यो।
रक्सी होइन,
हड्डीमा टाँसिएको मासु खान चाहिँ मजा आउँछ।
ल गाइज, यसको अन्त्येष्टि चाहिँ अब हाम्रो यताको महानुभावले गर्नुहुन्छ। ज्याकी यता हेर, ऊ पर्खिसकेको छैन है। लु कान्छा, यसलाई बिदाइ गरिहाल त। लु टु गाइज।
पुरा भयो है।
यता हेरेर, यता हेरेर मेरो भिडियोलाई फोकस, भिडियोले अब क्लोज गर्नु पर्यो कि एन्ड गर्नु पर्यो। यता भिडियो बनाएको बेला चाहिँ दायाँ बायाँ लु हेर, अरू साउन्ड होइन भन्दैछु, कपिराइट लागिहाल्छ कि यो साउन्डले त।
धन्यवाद, धन्यवाद। धन्यवाद।
सही हो।
के गरेको फेरि?
यहाँ बजिरहेको रहेछ, मैले त्यसलाई अफ गरेँ।
सिधा भएर बस्नु त दुईजना सिधा।
तलबाट मच्छरले टोकेर हो क्या मलाई चाहिँ, नत्र भने त म त।
एकदम अटेन्सन।
धन्यवाद फर वाचिङ। हेर्नु त भएको छैन पक्कै पनि, आदि छ्यास हेर्दै यसको भिडियो राम्रो छैन भन्दै जाने हो। हेर्नुहोस्, भिडियो हेर्नु पर्यो होइन भने म हेर्नुहोस्।
ल, यसको भनाइ त्यति आयो, तपाईँको भनाइ के छ भन्नुहोस्।
साह्रै मिठो मासु भातभन्दा पनि हड्डी भए नि गाल्नु भएछ। मिठो सुप खान पाइयो। झरी परिरहेको बेला ठ्याक्क मजाले खानु पाइयो। अब के भनौँ, अब तपाईँलाई धेरै धेरै धन्यवाद।
यो फेरि
अब यो अरूले देख्दाखेरि चाहिँ अब यस्तो खालको भिडियोहरू नि मिठो चाहिँ लाग्छ है, हेर्दाखेरि रमाइलो चाहिँ लाग्छ, आफूलाई नि खाउँ खाउँ लाग्छ है, लाग्छ।
रमाइलो लाग्यो,
बनाएर खानुहोस् है हजुरहरूले पनि। त्यही हो, अरू त के भन्नु।
मिठो भएको थियो।
मेरो बुढीको अब युट्युब च्यानलमा लगभग लगभग 1000 सब्सक्राइबर पुग्न आँटेको छ। सबैजनाले चाँडैभन्दा चाँडै माया गरिदिनु होला अनि छिटोभन्दा छिटो चाहिँ 1K पुऱ्याइदिनु होला, त्यही भन्न चाहन्छु। हामी चाहिँ 1K हुँदाखेरि चाहिँ अनि सेलिब्रेसन गर्नुपर्छ है।
सस्स है।
हस्, धन्यवाद,
ल,
त्यही भन्न चाहन्छु।
शुभरात्रि।
यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। जिठै हात भए पनि म बिदा मागेँ साथीहरू। नेक्स्ट डे न्यू भिडियो लिएर म उपस्थित हुने बाचाका सहित आजको लागि चाहिँ म छुट्टिएँ। Bye bye, see you on next video. Please do like, comment, share and subscribe. धेरै धेरै माया।